मोरङको कानेपोखरी गाँउपालिका वडा नम्बर 5 चिसागंका 17 वर्षीय बालक विराज राईको निशुल्क उपचार हुने भएको छ। आर्थिक अवस्था कमजोर रहेका मणिराज राई र राधिका राईका जेठा छोरा 17 वर्षीय विराज राई उपचारका लागि समाजसेवी देवीमाया थापाको पहलमा कोशी अस्पतालमा निशुल्क उपचार हुने व्यवस्था मिलाइएको हो। विगत 5 महिनादेखि दिशाबाट रगत जाने समस्याका कारण बिरामी परेर थलिएका विराजको घरको आर्थिक अवस्था अत्यन्तै कमजोर भएकाले उपचार गर्न नसकिरहेको तर्फ मध्यनजर गर्दै राप्रपा कानेपोखरी गाँउपालिका महिला संगठनकी अध्यक्ष समेत रहेकी देवीमाया थापाको पहल तथा सामाजिक व्यक्तित्व सुन्दर हरैचा निवासी मानबहादुर श्रेष्ठको समन्वयमा कोशी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गरिएको जनाइएको छ। बिरामीको अवस्था देखेर आफू निकै दुखित भएको भन्दै बालकलाई आफैले गाडी भाडा तिरेर अस्पताल ल्याएको थापाले जनाएकी छन्।
ब्लडै ब्लड भएर दिसा पिसाब गर्दाखेरि दुवैबाट ब्लडै ब्लड भएर नानीको एकदम नाजुक अवस्था भएको देख्दाखेरि हामीले सकेनौँ हेर्नलाई। त्यो हेर्नलाई नसकेपछि हामीले कोशी हस्पिटल लिएर आइरहेछौँ। अहिले आज बेड भर्ना भयो त्यो नानी। अब ब्लडहरू चाहिन्छ डक्टरहरूले भनिराख्नु भएको छ। यहाँ हाम्रो मानबहादुर श्रेष्ठज्यू सुन्दर हरैचाबाट अस्ति सहयोगहरू पनि लिएर जानुभएको थियो, धेरै कुराहरू सहयोगहरू लिएर जानुभएको थियो र कानेपोखरीले पनि सहयोग हामीले सबैजनाले सहयोग हामीले सकेसम्म सहयोग गऱ्यौँ।
र अहिलेसम्म उहाँहरूलाई सबै हामीले फर्मसम गरेर सबै कुरो गरेर सिफारिस गरेर पुरै व्यवस्था गरेका छ।
उपचारको पुरै व्यवस्था गर्नुभएको छ।
सबै उपचारको लागि यहाँ कोशी हस्पिटलले नै निःशुल्क उपचार गराउने भनेर एउटा कागज बनाएर सबै कुरो गरेर चाहिँ।
राई परिवारलाई केही समय अघि पनि सहयोगीहरूले खाद्यान्न लगायतको सहयोग गरेका थिए।